हमलाको हमला, हमलाको हमला, हमलाको हमला।
नमस्कार आदरणीय दर्शक, प्रधानमन्त्री प्रचण्ड भारत जाँदै हुनुहुन्छ। सबैको ध्यान छ नेपालको प्रधानमन्त्री प्रचण्डतिर। उहाँले देशको समस्या समाधान गर्न सक्नुहुन्छ या सक्नुहुन्न? संविधान संशोधन गर्नको लागि प्रधानमन्त्री प्रचण्डसँग अब के छ त सञ्जीवनी बुटी? नेपाल भारत सम्बन्धलाई सुमधुर बनाउनको लागि उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कसरी कुरा गर्नुहोला त? अहिलेको अवस्थामा देशको समस्या समाधान गर्न सबै पोलिटिकल पार्टीको बीचमा एकता हुनुपर्छ, सहमति हुनुपर्छ, सहकार्य हुनुपर्छ र राष्ट्रिय एकताका साथ देशका सबै समस्या समाधान गर्नुपर्छ। संविधान संशोधन अनिवार्य आवश्यकता भनेर मधेसवादी दलले भनिरहँदाखेरि मेजर पोलिटिकल पार्टीको बीचमा न्यूनतम सहमति हुन सक्छ त? एमाले आजको दिनमा संविधान संशोधनको पक्षमा आउन सक्छ त? हामी आज यसबारेमा कुरा गर्नेछौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु।
हमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, कार्यक्रम धमलाको हमालामा हामी देशका शीर्ष नेताहरूसँग विशेष र रोचक र घोचक कुराकानी गर्छौँ, राजनीतिलाई चिरफार गर्छौँ, समस्याका समाधानका सूत्रहरू खोज्छौँ। मधेसको मुद्दा सम्बोधन गर्नु छ। मधेसवादी दलसँग सरकारले जसरी 3 बुँदे सम्झौता गरेको छ नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले, त्यो कार्यान्वयन हुन सक्छ त? 7 बुँदे सम्झौता नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको बीचमा भइसकेपछि प्रचण्ड प्रधानमन्त्री बन्नु भएको छ। एमाले पार्टीले आजको दिनमा देशको समस्या समाधान गर्नको लागि, संविधान संशोधन गर्नको लागि सहयोग गर्ला त? हाम्रो बीचमा माओवादी केन्द्रका प्रभावशाली नेता, शक्तिशाली नेता वर्षमान पुन अनन्त हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र प्रमुख प्रतिपक्षी दल एमालेका शीर्ष नेता उपाध्यक्ष युवराज गेवाली हुनुहुन्छ। तपाईँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँहरू दुवैलाई मेरो पहिलो प्रश्न छ, अहिलेको अवस्थामा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणलाई हामीले कसरी हेर्ने?
अब यो नयाँ सरकार र कमरेड प्रचण्ड प्रधानमन्त्री भइसकेपछि एक खालको सद्भावना भ्रमण हो। यो बीचमा दुई देशबीचको सम्बन्ध अलि तिक्ततापूर्ण जस्तो अविश्वासपूर्ण बनेको थियो। त्यसलाई कम गर्ने प्रयत्नमा दुई देशमा दुई उप प्रधानमन्त्रीहरू छिमेकमा विशेष दूतको रूपमा जानुभएको थियो र यस बीचमा प्रधानमन्त्री कमरेड प्रचण्ड भारत जाँदै हुनुहुन्छ। यसरी हेर्दा यो सद्भावना भ्रमण हो। साथै अब दुई देशबीचको आपसी सम्बन्धलाई अझ सुदृढ गर्नलाई विभिन्न क्षेत्रका सहयोगका क्षेत्रहरूमा सँगसँगै काम गर्नलाई हामीले केही क्षेत्रहरूमा भ्रमणको तयारी गरेका छौँ भन्ने खालको।
उस भए तपाईँहरू यसपटक भारतसँग कुनै पनि सन्धि सम्झौता नगर्ने पक्षमा हुनुहुन्छ,
अहिले सन्धि सम्झौता भन्दा पनि मैत्रीपूर्ण सम्बन्ध, त्यसको लागि जस्तै हामी अहिले पुनर्निर्माण र नवनिर्माणमा छौँ, भूकम्प पीडितहरूलाई राहत दिने कुरोमा छौँ। त्यसको लागि हामी सबै भारत, चीन, अरू थुप्रै विकास साझेदारहरूसँग हामीले सहयोग, थप सहयोगको लागि अपिल गरिरहेका छौँ, सहयोगको लागि चाहिँ आह्वान गरेका छौँ। यही सन्दर्भमा भारत भ्रमणमा त्यो एजेन्डा बन्न सक्छ, किनभने त्यो सकारात्मक एजेन्डा कुनै विवादको विषय रहेन।
तर धेरै विवादका विषयहरू छन् नि वर्षमान पुनजी, तपाईँ त अध्ययनशील नेता हो नि अहिलेको अवस्थामा, किनभने सुस्तादेखि कालापानीको कुरा छ, सीमाको कुरा छ, लिपुलेकको कुरा छ।
त्यसै गरी होइन, त्यसै गरी होइन, विवादको विषयमा जाने होइन, दुई हो, दुई देश छिमेक
नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा गर्दा यी मुद्दाहरूमा कुरा गर्नु पर्दैन।
कुरा भइसक्यो विगतमा। कमरेड प्रचण्ड पहिलो प्रधानमन्त्री 1950 को सन्धिको खारेजीदेखि लगाएर नयाँ सन्धिसम्मको चाहिँ त्यतिखेर चर्चा भइसकेको छ, त्यसपछि पनि चर्चा भएको छ। लिपुलेकबारे उहाँ प्रधानमन्त्री नभएर गत वर्ष जाँदै पनि कुरो भएको छ। सुस्तादेखि लाएर चाहिँ थुप्रै बोर्डरका कुराहरू छन्, त्यसमा चाहिँ दुई पक्षबाट काम भइरहेका छन्। अरू थुप्रै विषय छन् जो दुई पक्ष सम्बन्धित माध्यम, च्यानल, परराष्ट्र लेभलमा विभिन्न मन्त्रालयका जोइन्ट कमिटीहरू मार्फत काम भइरहेछ। यसमा अहिले प्रधानमन्त्रीजीले त्यो छलफल भइरहेका केही मतभेद भएका विषयमा जानुहुन्न। अहिले सकारात्मक विषयमा, सहमतिका विषयमा दुई पक्ष राम्रो।
उसो भए राजनीतिक मुद्दामा यसपटक तपाईँहरू भारतसँग लेनदेन गर्नुहुन्न,
त्यसरी चाहिँ हामी राजनीतिक मुद्दामा त लेनदेन गर्ने कुरै भएन, होइन।
तर पहिला त गर्नुभएको थियो नि त।
राजनीतिक मुद्दामा हामी हाम्रो आन्तरिक राजनीति हामी आफै समाधान गर्ने कुरो हो। भारत हाम्रो छिमेकी हो, मित्र पनि हो। उसँगका सौहार्दपूर्ण मैत्रीपूर्ण सम्बन्ध केबाट हुन्छ त्यो कुरोहरू दुई देशको आपसी हित समानतामा आधारित भएर अहिलेको प्रधानमन्त्रीको बढी छलफल हुन्छ, बहस हुन्छ। त्यस अर्थमा
अनि संविधान संशोधनको कुरा तपाईँहरू भारतसँग कुरा गर्नुहुन्न?
होइन, त्यो त संविधान संशोधनको कुरो त हाम्रो आन्तरिक विषय हो।
तर विशेष दूतले त भारतमा गएर कुरा गर्नुभयो भनेर यत्रो चर्चा छ, परिचर्चा छ।
मधेसी मोर्चा र गठबन्धनसँग कुरो हो, त्यो चर्चा मात्रै हो।
प्रधानमन्त्री प्रचण्डको विशेष दूत भारत जाँदाखेरि पत्र लिएर जानुभएको होइन, संविधान संशोधनको कुरा त्यहाँ लेख्नु भएको होइन।
छैन, छैन, कुनै छैन।
स्पष्ट रूपमा भन्नुहोस् वर्षमान पुन्जी,
प्रष्ट रूपमा त्यो त परराष्ट्र सचिवले लेख्नु भएको छ, परराष्ट्र मन्त्रालयले डकुमेन्टेसन किन नहेर्ने, बकाइदा छ।
तपाईँले हेर्नु भएको छ त्यो पत्र राम्रोसँग? त्यसमा संविधान संशोधनको कुरा छैन।
छैन, कुनै त्यस्तो लेख्ने कुरै होइन, कल्पना पनि गर्न सकिने विषय होइन।
तर एमाले भने नि त संसदमा लेखेको छ भनेर।
त्यो होइन, गैर जिम्मेवार कुरो। उहाँहरू एउटा जिम्मेवार प्रतिपक्ष बेला बेला सरकारमा भइसक्यो। भर्खरै अस्ति भर्खरै चाहिँ हाम्रो ओलीजीको प्रधानमन्त्री भिजिट अगाडि बरु त्यो चाहिँ कमल थापाजीले 4 बुँदे लिएर छलफल गर्नुभएको थियो। त्यस्तो कुरा हामीले गरेकै छैनौँ, त्यो गर्ने चिज होइन। हो, एउटा कुरो हो कि जस्तै हामी कोही चीनसँग होला, अमेरिकासँग, बेलायतसँग होला, भारतसँगै होला, छलफल हुँदा नेताहरूको बिचमा, राजनीतिक नेताहरूको बिचमा अथवा सरकार प्रमुखहरूको बिचमा आफ्ना राजनीतिक विषयहरू, आफ्ना सन्दर्भहरू हुँदा कुरा हुन्छन्।
वर्षमान पुनले जुन किसिमको दृष्टिकोण बाहिर ल्याउनु भयो अहिले धमलाको हमलामा, तपाईँहरू भारतलाई किन गाली गर्नुहुन्छ पछिल्लो समय?
भारतलाई हामीले गाली गरेका छैनौँ।
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको छ, उहाँले भन्नुभएको छ प्रचण्ड प्रधानमन्त्री भारतको कारणले बन्नुभएको भन्नुभएको छ।
नै, म के भन्छु भने हामी भारतलाई गाली गर्दैनौँ। हामी कुनै पनि अर्को देशले हाम्रो देशमाथि कोर्के नजरले हेर्छ, गिद्धे नजरले हेर्छ, हामीलाई अपमान गर्छ, हामीलाई हेप्न खोज्छ र हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप गर्न खोज्छ र हाम्रो आन्तरिक मामिला
आन्तरिक मामिलामा भारतले हस्तक्षेप गरेको छ भनेर तपाईँले कसरी भनिरहनु भएको छ भन्नुहोस् त आजको दिनमा?
कसैले हात हाल्न खोज्छ।
कसरी त्यो जस्टिफाई तपाईँले गर्नुपर्छ आज यो कार्यक्रममा।
यदि त्यस्तो छ भने त्यस्तो कुरो हामीले विरोध गर्छौँ, आलोचना गर्छौँ। तर हामी कुनै पनि देशको विरोध गर्दैनौँ। हामी भारत विरोधी पनि होइनौँ, चीन विरोधी पनि होइनौँ, अमेरिका विरोधी, कुनै पनि देश विरोधी होइनौँ।
तर आजको दिनमा तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली भारत विरोधी नेताको रूपमा देखिनुभयो नि त, कसरी गलत हो?
होइन, त्यो गलत कुरा, बेठिक कुरा। कसैको चित्त नबुझेको कुरो आलोचना गर्दैमा त्यो भारत विरोधी हुन्छ?
मैले राष्ट्रिय स्वाधीनताको कुरा गरिरहनु भएको छ, अहिले राष्ट्रिय एकताको कुरा गरिरहनु भएको छ, तपाईँलाई थाहा छ
भारतले जस्तै भन्नुहोस्, भारतले नाकाबन्दी किन गर्यो?
भारतले कसरी नाकाबन्दी गर्यो?
भारतले नि गर्यो नि,
त्यो आधार तपाईँसँग छ आज।
होइन? भारतले नाकाबन्दी नगरेको भए 5-5 महिनासम्म अनि त्यो त बहाना हो, होइन?
मधेसवादी दलले मधेसमा आन्दोलन गरेको होइन युवराजजी,
ऋषिजी, देशमा आन्दोलन धेरै पटक हुन्छ, धेरै पटक भयो, आन्दोलन अनेक पटक भयो, अनेक समूहले गरे, अनेक पार्टीले गरे, तर त्यति बेला अनि नाकाबन्दी भएन नि। तर मधेसका केही दलहरूले आन्दोलन गर्दैमा
होइन। मधेसवादी दलका नेताहरू कार्यकर्ताहरू सीमामा गएर बसे, बोर्डरमा गएर बसे, तपाईँलाई राम्रोसँग थाहा छ।
अनि बर्डरमा गएर बसेर बर्डरका मान्छेहरू दक्षिणतिरबाट सहयोग पनि गरे, भोज भतेर खाए, नास्ता पानी खुवाए, साँझ बिहान खाना खुवाए, अनि सिमानामा गएर चाहिँ तपाईँको टेन्टहरू गाड्ने चाहिँ त्यो सहयोग गरे। यदि पछि त उनीहरू धपाउने पनि काम गरे। त्यसो भएको हुनाले हाम्रो भनाइ के हो भने हामी कुनै हालतमा भारत विरोधी पनि होइनौँ, हुनु हुँदैन, र कुनै पनि देशको विरोधी हामी होइनौँ, गर्दैनौँ हामीले।
त्यसो भए प्रधानमन्त्री प्रचण्डले आजको दिन भारतसँग कसरी डिल गर्नुपर्छ त? तपाईँ अपोजिसन पार्टीको लिडर हो भन्नुहोस्।
अब जहाँसम्म के छ भने, अब एउटा मेरो आफ्नो ओपिनियनको कुरा गर्नुहुन्छ भनेदेखि नेपालमा कुनै नयाँ प्रधानमन्त्री बन्ने बित्तिकै भारतकै भ्रमण गरिहाल्नु पर्ने जो परम्पराको रूपमा बस्न खोज्दैछ, स्थापित हुन खोज्दैछ, मेरो व्यक्तिगत रूपले भन्नुहुन्छ भने यो गलत कुरा,
वर्षमान पुन्जी, उहाँको तर्कसँग तपाईँ सहमत हुनुहुन्छ आजको दिनमा?
यो गलत कुरा,
ठ्याक्कै भन्नुहोस् त।
यो यसलाई मान्यताको रूपमा स्थापित गर्न खोजिएको छ, हरेकले यो गर्दैछन्।
होइन होइन, वर्षमान पुन्जी तपाईँ के भन्नुहुन्छ?
म यसरी हेर्छु।
अब यसमा चाहिँ यस्तो हो, कमरेड प्रचण्ड प्रधानमन्त्री भएर चाइना जानुभएको थियो, यसबाट प्रधानमन्त्री इन्डिया जाने हुन्छ, उहाँको हकमा यो लागू होइन।
प्रचण्डजी किन भारत जानुभयो उसो भए?
त्यो त चाहिँ जस्तै केपीजीलाई, माधवजीलाई प्रश्न गर्नुपर्ने हो, त्यो युवराज कमरेडले नै जवाफ दिनुपर्ने हुन्छ, मैले होइन। त्यसैले त्यो उहाँले कुन सन्दर्भमा किन बोल्नुभयो त्यो उहाँले नै आफ्नो पार्टीको बारेमा भन्नुपर्छ। कमरेड प्रचण्डको हकमा लागू हुँदैन। पहिले चाइना जानुभयो, यसबाट इन्डिया गइराख्नु भएको छ। यो त बरु बराबर गर्नुभन्दा फरक पर्दैन।
वर्षमान पुनको तर्कसँग तपाईँ सहमत हुनुहुन्छ?
दुवै
होइन, म के भन्छु भने नि, मैले यो कमरेड प्रचण्डलाई, कमरेड केपी ओलीलाई, गिरिजाप्रसादको कुनै अमुक व्यक्तिको सन्दर्भमा मैले भनेको होइन। मैले प्रधानमन्त्री भएपछि भारतै होइन, नेपालमा प्रधानमन्त्री बन्ने बित्तिकै भारत जानै पर्ने यो मान्यता स्थापित गर्नुहुन्छ
तर आज हामी छ नि प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको बारेमा कुरा गरिरहेको छौँ। अनि माधव कुमार नेपाल किन भारत जानुभयो त पहिला?
होइन। यो किन जानुभयो त्यसरी यतातिर नजाउँ, यतातिर नजाउँ कि पहिलो पटक भारत जानै पर्ने
केपी शर्मा ओली किन जानुभयो? किन नजाने? तपाईँको पार्टीको शीर्ष नेताहरू चाहिँ प्रधानमन्त्री बन्ने बित्तिकै पहिला भारत जानुपर्ने, सबै जानुभयो, झलनाथ खनाल त भारत जानै पाउनु भएन।
हरेक जानुभयो, विभिन्न जानु, विभिन्न नेताहरू जानै पाउनु भएन, जाँदै जानु भएन। त्यसो भएर मैले कुनै अमुक व्यक्तिलाई, अमुक पार्टीलाई, कसैलाई अब ठिक र बेठिकको सन्दर्भमा होइन कि मैले सुरुमा के भन्न चाहन्छु भन्दाखेरि मैले अलि फरक ढङ्गले भन्न खोजेको कि नेपालमा कोही पनि व्यक्ति प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमण गर्नै पर्ने जुन एउटा परम्परा जस्तो बस्न खोजेको छ त्यो चाहिँ वास्तवमा उपयुक्त होइन।
उसो भए यो परम्परा हामीले तोड्न सक्छौँ वर्षमान
एक नम्बर एक
तोडिएकै हो।
पुन्जी?
तोड्नुपर्छ।
पहिले कमरेड प्रचण्डले तोडिसक्नुभयो, अहिले जानै हुनुहुन्छ।
अब पहिले तोड्नुभयो, अहिले जानुभयो, जाने हुनुभयो, अब त्यही छ समस्या।
दुईतिरै किन फेरि चाहिने भन्यो भने के भन्नुहुन्छ तपाईँ? पहिले पनि चाहिने, अहिले पनि चाहिने भन्यो भने त्यसैले कमरेड प्रचण्डको हकमा चाहिँ होइन, होइन, हरेक मान्छे होइन, यो हाम्रो हकमा लागू छैन।
न हरेक मान्छे हेर्नु, नेपालमा प्रधानमन्त्री हुने बित्तिकै चाइना जाने परम्परा छैन, यो छैन।
हरेक भन्नाले सबैलाई जेनरलाइज गर्न मिलेन, किन कमरेड प्रचण्ड पहिले चाइना जानु, यसो इन्डिया जानु, बरु बराबर सन्तुलित गर्नु भन्दा फरक पर्दैन।
यो मैले प्रचण्डजीको सन्दर्भमा भन्न खोजे होइन, मैले एउटा जेनरल एउटा नीतिको रूपमा भन्न खोजेको, एउटा प्रिन्सिपलको रूपमा भन्न खोजेको।
ल मैले माने, त्यसो हुँदा ठिक छ।
यो सुरुमा मलाई लागेको कुरा, मलाई आफूलाई लागेको कुरा भनेको कि कुनै पनि नेपालमा प्रधानमन्त्री बन्ने बित्तिकै पहिला भारत जानै पर्ने परम्पराको रूपमा जो स्थापित हुन खोज्दैछ यो ठिक होइन मात्रै मैले भनेको।
किनभने तपाईँले राम्रोसँग
जानु
यसमा म यसो गरौँ,
हेर्नु,
हुँदैन भने होइन, जानु हुँदैन भन्न खोजे होइन,
होइन, नीतिगत रूपले कसैले होइन इन्डिया बाहेक कतै जान डराउनु पर्ने या नीतिमै त्यसमा चाहिँ एकदम केही ठुलै के भयो भन्ने ठान्यो भने बेठिक हुन्छ, तर इन्डियै जानु हुँदैन भन्ने पनि बेठिक हो। बरु इन्डिया गएर प्रधानमन्त्रीले के गर्यो, इन्डिया
त्यो समीक्षाको
त्यो दोस्रो
गएर देश हो इन्डियामा गएर बरु राष्ट्रिय हितमा गरे गरेन, इन्डियासँग आफ्नो के अरे विषय राख्न सके सकेन, नेपाली जनताको प्रतिनिधित्व देशको प्रतिनिधित्व गर्न सक्यो कि सकेन, यसमा बहस होस्।
विषय त हुन सक्छ।
इन्डिया जान सकिन्छ, चाइना जान सकिन्छ या अर्को कुनै ठाउँ जान सकिन्छ, त्यसमा चाहिँ यसरी
जानै पर्ने परम्परा नबसालौँ।
उसो भए तपाईँ चाहिँ प्रधानमन्त्री बन्ने बित्तिकै नेपालका कोही पनि नेता अथवा प्रधानमन्त्री
सोच्नुपर्ने हुन्छ होला जस्तो लाग्छ।
यस म जानु हुँदैन, जान पर्छ, तर यो जानै पर्छ भन्ने जुन मान्यता स्थापित गर्न खोजिएको छ, हुँदैछ, जसले गरे पनि पहिलो नम्बर मैले यो भन्न खोजेँ।
भारत जानु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ आजको दिनमा। युवराजजी, नेपालको राजनीतिमा भारतको चासो छ, तपाईँलाई राम्रोसँग थाहा छ
हजुर, भारतको छ, चिनको छ, अमेरिकाको छ, हरेकको छ, छ छ
होइन? तर पछिल्लो समयको कुरा गरे 2007 सालदेखि आजसम्मको इतिहास राम्रोसँग तपाईँले अध्ययन गर्नुभएको छ।
गरेको छु,
हरेक आन्दोलनमा भारतको सहयोग छ, समर्थन छ,
अवश्य पनि छ छ,
छ कि छैन भन्नुहोस्? 7 सालदेखि 62-63 सालमा,
अनेक अनेक पटक अनेक छ, 7 साल, 46 साल, 62 63 साल, अनेक अनेक समयमा छ,
46 सालमा भारतको समर्थन, अनेक समय भनेको कुन समय भन्नुहोस् न?
विभिन्न समय कालखण्डमा, विभिन्न विभिन्न कालखण्डमा
आजको दिनमा अरू कालखण्डको कुरा गर्नु, जस्तो मधेसको आन्दोलनलाई पनि भारतको सहयोग छ भन्न खोज्नु भएको तपाईँले,
छ छ, त्यहाँ पनि छ,
माओवादी जनविद्रोहलाई थियो कि थिएन?
त्यो पनि छ, थियो भन्छन्।
तपाईँलाई के लाग्छ?
कुनै न कुनै अप्रत्यक्ष ढङ्गले कुनै बेला, कुनै एक समयमा, कुनै एक बेला अप्रत्यक्ष ढङ्गले त्यहाँ पनि थियो।
भारतको सहयोग थियो
उहाँले आरोप सत्यता छैन उहाँले, होइन, हामी आफैले गरेको कुरो हामीलाई थाहा हुन्छ त नि।
वर्षमान पुन्जी, त्यसमा कति सत्यता छ भन्नुहोस् आजको दिनमा?
अनि नेपाली जनताले आन्दोलन गर्यो, उसले समर्थन गरिदियो, यसरी हुन सक्छ।
होइन, 62-63को आन्दोलनमा हामी सँगै थियौँ, सात दल र हामी सँगै थियौँ, त्यसमा कुनै न कुनै रूपले सेमपिटी राखेको कुरो हो, तर 12 बुँदे उसैले गरिदियो यस्तो कुरो होइन।
यो छ,
त्यसै गरी माओवादी आन्दोलन जो हो हामीले आफ्नै भूमिबाट सुरु गरे, सबैलाई थाहा छ, रोल्पा रुकुमबाट सुरु गरे।
त्यो त गलत हो।
स्वाभाविक रूपले कस्तो हुन्छ भने के अरे ऋषिजी, राजनीतिमा सानो हुँदा कसैले हिसाब गर्दैन। ऋषि धमला हिजो सडकमा हुँदासम्म कसैले हिसाब गर्दैन, आज ऋषि धमला सबै नजिक हुन खोज्छ, इन्टरभ्यू दिन खोज्छ, या ऋषि धमला स्वयं कोहीसँग त्यस्तो हुन्छ किन कोही शक्ति या केही अथवा चाहिँ साइजमा आयो भने हुन्छ। माओवादी आन्दोलन जब साइजमा आयो, सबै जसको चाहिँ यहाँ राजनीतिक चासो या अरू चासो थियो होला, त्यसले कहीँ न कहीँ रूपमा नजिकबाट हेर्न खोज्ने, आफ्नो हितमा पो गर्छ कि भन्ने त्यो स्वाभाविक कुरो, अन्यथा होइन। हिजो दरबार थियो, संसदवादी पार्टीहरू थियो, माओवादी आन्दोलन थियो, त्यसलाई कहीँ न कहीँ आफ्नो हितमा लाउन सकिन्छ भन्ने प्रयत्न अरूले पनि गर्छन्, आज पनि गर्छन्, हिजो पनि गर्छन्, भारतकै होला।
भारतको त कस्तो पनि थियो भने नि, यहाँ तपाईँलाई एउटा बताउँ,
तर मुख्य कुरा आफू हो, आफूले कसरी सोच्ने भन्ने कुरो हो।
भारतको यहाँ
त्यसर्थ माओवादी आन्दोलन भारतको सहयोग भन्ने कुरो जो आरोप गरिन्छ त्यो बेठिक कुरो हो।
तपाईँलाई एउटा कुरा तपाईँ नसोद्धाखेरि पनि भारतले कसरी चलाउँथ्यो भने एकातिर राजा ज्ञानेन्द्रलाई पनि समर्थन गरिरहने, सात दलको आन्दोलनलाई पनि समर्थन गरिरहने र माओवादी आन्दोलनलाई पनि कुनै न कुनै ढङ्गले समर्थन गरिरहने र यस्तो किसिमको भूमिका भारतको हुन्थ्यो।
त्यो थियो र भारतको?
हो, यो हेर्नु, यो सत्य हो।
तपाईँसँग सूचना छ?
युवराजजीलाई थाहा होला त।
राजा ज्ञानेन्द्रलाई पनि भारतले सहयोग गरेको थियो।
अब कसैले हेर्नुहोस्, कुनै एकै समयमा तपाईँ हेर्नुहोस्, ऋषि धमलाको हमलामा मैले भन्न चाहन्छु, एकै समयमा ज्ञानेन्द्रलाई पनि समर्थन, सात दललाई पनि आन्दोलनलाई पनि समर्थन, एकातिर माओवादीसित पनि कुनै न कुनै सम्बन्ध समर्थन।
उसमा अहिलेको भारतको पोजिसन के छ तपाईँ भन्नुहोस् त आजको दिनमा?
अब अहिलेको भारतको पोजिसन
यो हिसाबले त एमालेलाई पनि समर्थन छ, सरकारलाई पनि छ, मधेसवादी आन्दोलनकारीलाई पनि छ भन्नु पर्यो।
हेर्नुहोस् होइन, अनि मधेसको आन्दोलन चल्यो, त्यसलाई पनि समर्थन।
अर्थात् भारतको भूमिका के रहन्छ भने नेपालमा भारतले हरेकलाई के गरिरहेको हुन्छ, चलाइरहेको हुन्छ, सम्बन्ध सम्पर्क गाँसिरहेको हुन्छ, हरेकलाई उसले चाहिँ खेलाउन खोजिरहेको हुन्छ।
तपाईँको पार्टीभित्र पनि धेरैलाई चलाएको छ है भारतले, तपाईँलाई कतिको चलाएको छ?
थाहा छैन, मलाई त छुनै सकेको
अहिलेसम्म छुन सकेको छैन।
छैन, छुन सकेको छैन। तर एउटा साँच्चै कुरा हो के हो भने हरेकलाई उसले चलाउन खोजिरहन्छ, हात हाल्न खोजिरहन्छ। त्यसमा हामी कतिको चल्छौँ त्यसमा भर पर्छ, हामी चल्ने कि नचल्ने।
आजको राजनीतिको कुरा गर्दाखेरि, नेपालको पोजिसनको कुरा गर्दाखेरि अहिले भारतले प्रधानमन्त्री प्रचण्डलाई समर्थन गरेको छ तपाईँको भनाइअनुसार?
हजुर गरेछ। अब एमाले त प्रतिपक्षमा छ, के समर्थन गर्नु पर्यो?
एमालेलाई कति प्रतिशत समर्थन गरे होला अहिले तपाईँले भन्नुभयो नि त?
होइन, एमाले त अहिले प्रतिपक्षमा छ, समर्थन नसमर्थन विरोध भन्ने प्रश्नै भएन।
होइन, प्रतिपक्षको मात्रै कुरा नगरौँ न, सम्बन्धको कुरा गरौँ न। भारतले जसरी तपाईँले भन्नुभयो नि पोलिटिकल पार्टीलाई सम्बन्ध राखेर जान चाहन्छ भनेर विगतको तपाईँले एउटा उदाहरण प्रस्तुत गर्नुभयो नि,
जहाँसम्म हेर्नुहोस्, सम्बन्धको कुरा गर्नुहुन्छ भनेदेखि भारतसित हामीले नेकपा एमाले सम्बन्ध बिगार्ने होइन, सुधार्न चाहन्छ। भारतसित चीनसित छैन, बिग्रिया छैन,
तर तपाईँहरूको सम्बन्ध अहिले बिग्रिएको छ भारतसँग।
बिग्रिया छैन।
तपाईँको पार्टीको अध्यक्ष र भारतीय नेताहरूको सम्बन्ध अथवा भारत सरकार र तपाईँको पार्टीको अध्यक्षको सम्बन्ध।
हामीले अब हेर्नुहोस्, के के कुरामा मिसअन्डरस्ट्यान्डिङ चाहिँ होला, हुनसक्छ, तर वास्तवमा सम्बन्ध बिग्रेको भनेर भन्नु मिल्दैन।
वर्षमान पुन्जी, के लाग्छ तपाईँलाई यतिखेर भारतले नेपालको राजनीतिलाई साँच्चीकै कसरी हेरेको छ, तपाईँले कसरी चाहिँ विश्लेषण गर्न सक्नुहुन्छ?
अब भारत हाम्रो छिमेकी हो, मित्र फेर्न सकिन्छ, छिमेकी फेर्न सकिन्न। न भारत न चीन छिमेकबाट फेर्न सक्नुहुन्न। तपाईँ अप्ठ्यारो अवस्थामा पनि सम्बन्ध गर्नै पर्ने हुन्छ, सजिलो अवस्थामा पनि सम्बन्ध गर्नै पर्ने हुन्छ। र हाम्रो कोसिस दुई देशको मैत्रीपूर्ण सम्बन्ध होस्, समानताको सम्बन्ध होस्, हाम्रा जनताहरूको बिचमा सौहार्दपूर्ण वातावरण होस्, यो हाम्रो कोसिस रहनुपर्छ। र हामी नेपाली जनता, नेपाल राष्ट्रको हितमा नै हामीले काम गर्ने सरकार या पार्टीहरूले बेला बेलामा भारतको राष्ट्रिय हित हाम्रो राष्ट्रिय हित नमिल्न सक्छ, टकराव हुन्छ, त्यसलाई फेरि कूटनीतिक ढङ्गले सल्टाउनुपर्छ। विगतमा चाहिँ कैयौँ ठाउँमा चाहिँ त्यो भएको छ विगत सरकारसँग। त्यसै गरी अहिले आजको मितिमा हेर्दा चाहिँ फेरि भारतसँगका हाम्रा कैयौँ सजिला र अप्ठ्यारा छन्, खुला सिमाना छ, सजिलो पनि हो, त्यो अप्ठ्यारो पनि हो। त्यसै गरी चाहिँ कैयौँ जस्तै
तर प्रधानमन्त्री प्रचण्डले विशेष सम्बन्धको कुरा गर्नुभएको छैन, विशिष्ट सम्बन्ध भारत।
विशेष भने जस्तै सांस्कृतिक समानताहरू छ, कैयौँ खुला सिमाना छ। त्यसै गरी चाहिँ जस्तै लामो समयको राजनीतिक जस्तै यहाँका नेताहरू उताको आन्दोलन सहभागी हुने, उताका नेताहरू यता र चाहिँ आन्दोलनमा पनि विभिन्न लोकतान्त्रिक आन्दोलनमा यस्तासम्म जनताको तहसम्मको सम्बन्ध छ।
उसो भए अहिले तपाईँहरूको भारतसँगको सम्बन्धको कुरा गर्दाखेरि अविश्वासको बादल हटेको हो।
यो अवस्थालाई एक खालको विशिष्ट भन्दा पनि अलिक फरक खालको सम्बन्ध अवश्य पनि छ। त्यसको अर्थ फेरि चाहिँ भारतसँग विशिष्ट यस्ता छन्, भूराजनीतिक अवस्था भनेर उसले योमा हामीलाई अप्ठ्यारो पार्ने चिज होइन, उसले हामी मित्रवत ढङ्गको एउटा व्यवहार सहयोग गर्नुपर्ने छ। त्यसै गरी भारतको ठुलो देश छ, ठुलै शक्तिसँग उसका पनि असमझदारीहरू होलान्, त्यसमा चाहिँ उसका अप्ठ्याराहरू राष्ट्रिय हितहरूमा हाम्रो भूमि कहीँ प्रयोग नहोस्, हाम्रा इष्टदेवहरूले उसलाई अप्ठ्यारो नपारोस्, उसका राष्ट्रिय हित र चासो पनि त हेर्नु पर्यो।
वर्षमान पुन्जी, तपाईँ एकदम प्रभावशाली नेता हो, नेपाली राजनीतिमा अध्ययन गर्ने नेता पनि हो, मैले बारम्बार भनेको छु।
हो।
तर भारतीय नेताहरूलाई हाम्रो देशका प्रधानमन्त्रीले मन्त्रीले कहिले पनि कन्भिन्स गर्न सकेनन् नि त, नेपालको समस्याको बारे अवगत गराउन सकेनन् नि।
अब जस्तै हाम्रो विश्वास के हो भने यसपटकको भ्रमणमा प्रधानमन्त्रीले त्यो कोसिस गर्नुहुन्छ।
तर हाम्रो पार्टी अध्यक्ष केपी ओलीले त कन्भिन्स गर्नुभयो एक किसिमले,
गर्नुभयो?
कन्भिन्स भएको भए त खै समस्याहरू हल हुनुपर्ने, समस्या त भएन।
सबै समस्या हल त अहिले पनि भएको छैन।
होइन, न्यूनतम समस्या पनि हल हुनुपर्थ्यो।
होइन, न्यूनतम समस्या हल नभएको भए त्यो नाकाबन्दी कसरी बन्द भयो?
विश्वासको त्यो त जस्तै मधेस आन्दोलन चाहिँ फिर्ता भयो, मधेस आन्दोलन फिर्ता भयो, लचक भयो, बोर्डरमा बसिरहेका साथीहरू उठ्नुभयो, अनि न भयो।
त्यसो भएर कन्भिन्स गर्नुभयो नि वास्तवमा।
भारतीय पक्षलाई कन्भिन्स गर्नुभयो?
उहाँ प्रधानमन्त्री भएर भारत नजाँदासम्मको स्थिति कस्तो थियो, उहाँ फर्केर आएपछि सम्बन्ध कस्तो भयो,
वर्षमान पुन्जी,
यो यथार्थ हो कि होइन? यो रिजल्ट हो कि होइन?
युवराजजीको कुरामा कतिको सत्यता छ?
यो प्रमाण होइन, यहाँभन्दा अर्को प्रमाण केही चाहिन्छ? योभन्दा अर्को अब उठेर आए अवश्य पनि त्यहाँ उठेर आएर नै बन्द भयो, त्यो त कारण छ नि त। उनीहरू किन उठेर आए त? उनीहरूले किन त्यहाँ बोर्डर छोडे त? त्यसको कारण के थियो त भन्दाखेरि सम्बन्ध सुध्रियो। यद्यपि सम्बन्ध सुध्रे पनि केही न केही असरहरू थोरै चुसहरू बाँकी हुन्छन्, तर पनि साँचो अर्थमा भन्ने हो भनेदेखि केपी ओलीको भारत भ्रमणपछि नेपाल भारतको सम्बन्ध सुध्रेको केही सच्चेको अवश्य पनि हो, त्यो प्रमाणित कुरा हो, त्यो दुनियाँले मानेको कुरा हो।
होइन, यसमा चाहिँ जस्तै
भएको कुरालाई पनि हामीले देख्दैनौँ, है त्यो समस्या छ।
पहिलो हाम्रो आन्तरिक समस्या हेर्नु पर्यो। संविधान बन्दै गर्दा मधेसी समुदाय, थारू समुदायको कैयौँ हाम्रो चाहिँ पार्टीहरू चाहिँ के अरे त्यसमा विमति राख्यो, पहिलो कुरो। त्यसपछि संविधान जारी भयो, झन् असहमति भयो, आन्दोलन भयो, एक खालको विद्रोह जस्तै भएपछि थारू कम्युनिटी अरूको। त्यही क्रममा मधेसमा पनि आन्दोलन भयो, त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन भयो होला, त्यो आफ्नो ठाउँ छ। अनि त्यसलाई तत्कालीन सरकारले, खास गरी सुशीलज्यू सरकारले डिल गर्न सकेन, केपी ओलीज्यूले सरकारले डिल गर्न सकेन, अनि नाकाबन्दीको तहसम्म पुगेको थियो नि त। नाकाबन्दी हो अघोषित, तर घोषित रूपले हाम्रो आन्दोलन कारणले हो। कोही ल कसैले हस्तक्षेप गर्ने भने बिना कारण त गर्न सक्दैन नि त। त्यसैले हामीले आफ्नो घर मिलाउँ। बुद्धिमानी के हुन्छ भने आफ्नो घर जग्गा मिलाउँ, आफ्नो घरको समस्या मिलाउँ, आफ्नो यहाँका पार्टी साथीभाइ मिलाउँ, अनि अरूलाई किन गाली गर्नु त?
त्यसो भारतलाई गाली दिएर समस्या समाधान हुँदैन भन्ने पक्षमा तपाईँ हुनुहुन्छ आजको दिनमा।
त्यसपछि अरूले हुँदैन, कुनै हालतमा हुँदैन। अर्कोले हस्तक्षेप गर्ने, यहाँ चासो दिने, अब घरभित्र चाहिँ झगडा सुरु भएपछि छिमेकीले के भयो भनेर हेर्न आउने, शान्त भएपछि को आउँछ? त्यसैले हाम्रो घर शान्त गरौँ, अरूलाई किन चाहिँ आरोप गर्दै हिँड्ने?
केही समय विश्राम लिन्छु, विश्रामपछि तपाईँहरू दुवैसँग म आउनेछु धमलाको हमलामा।
हमलाको हमला।
विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। अब प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको बारेमा हामीले छलफल गर्यौँ।
धन्यवाद, धन्यवाद।
यो भ्रमण सफल होस् भन्ने हाम्रो चाहना पनि हो र शुभकामना पनि हो।
हो, अवश्य पनि त्यो त शुभकामना एकदम उहाँको भारत
सबल हुनु।
उसो भए किनभने अहिलेको जुन अवस्था छ नेपाल भारत सम्बन्धमा जुन दरारहरू छ होइन, चिसोपनहरू छ, त्यो अन्त्य होस् भन्ने सबैको चाहना छ। युवराज गेवालीजी
अवश्य पनि, किनभने अहिले नेपालको प्रधानमन्त्री भारत भ्रमण जाँदै हुनुहुन्छ।
भारत जाँदै हुनुहुन्छ,
यो भ्रमण सफल हुनुपर्छ, यो राष्ट्रको हितमा हुनुपर्छ। उहाँले भनी पनि राख्नुभएको छ र विभिन्न प्रश्न पनि उठेका छन्, शङ्का पनि उठेका छन्। यिनी कुराहरू शङ्काको निवारण गर्ने किसिमले उहाँले भारत भ्रमण गरिसकेपछि वास्तवमा यो उपलब्धिमूलक बस हो, त्यसरी
त्यसलाई पनि दूर गर्नु पर्यो, शङ्का उपशङ्कालाई पनि अन्त्य गर्नु पर्यो नेपालको प्रधानमन्त्रीले।
हामीले
जानुपर्छ। यो सफल होस्, म शुभकामना दिन चाहन्छु
हाम्रो शान्ति प्रक्रिया बाँकी काम टुङ्गो गर्नु छ, पुनर्निर्माण नवनिर्माण काम गर्नु छ, संविधान कार्यान्वयन गर्नु छ, अनि शान्ति र स्थिरतासहित समृद्धितिर जानु छ। त्यसको लागि हामी हाम्रो भारत लगायत हाम्रो छिमेकीहरूको सद्भाव चाहिन्छ। अहिलेको भ्रमणले त्यो सद्भाव, त्यो विश्वास वातावरण बनाउँछ, बनाउनु पर्छ। त्यो चाहिँ भ्रमण सफल हुन्छ।
अब हामी प्रधानमन्त्री प्रचण्डको महत्त्वाकांक्षी सम्बोधनको बारेमा बहस गरौँ। एमाले पार्टीले स्वागत गर्यो होइन प्रधानमन्त्री प्रचण्डको सम्बोधनलाई?
विरोध गरे।
उहाँको सम्बोधनलाई हामी स्वागत गरेका छैनौँ।
हजुर, किन नगर्ने?
अहिले उहाँले यसो छ, उहाँले जुन सम्बोधन गर्नुभयो, म पनि थिएँ, सुन्दै जाँदा सुन्दै जाँदाखेरि कस्तो लाग्यो भन्दाखेरि मलाई के लागेको थियो भने नि ऋषिजी, उहाँ भारत भ्रमण गर्दै हुनुहुन्छ। अहिले उहाँले सम्बोधन गर्दाखेरि चाहिँ भारत भ्रमणको सन्दर्भमा उहाँले कुराहरू उठाउनु होला, यस्तो हुँदैछ, यसरी म जाँदैछु, यी योजनाहरू छन् भनेर चाहिँ उहाँले कुराकानी राख्नुहोला भन्ने मैले सोचेको थिएँ। अरे अनि उहाँले बोल्दै बोल्दै जाँदाखेरि त नीति कार्यक्रम बोलेको हो कि बजेट बोलेको हो कि, उहाँले चाहिँ भारत भ्रमणको सन्दर्भमा केही पनि बोल्नु भएन, बरु नीति कार्यक्रम र बजेट
होइन, प्रधानमन्त्रीले कार्यक्रम ल्याउन त पाउनुहुन्छ नि, पाउनुहुन्न? देशलाई बनाउँछु, समृद्धिशाली सम्पन्न बनाउँछु भनेर प्रधानमन्त्रीले भन्न पाउनुहुन्न?
पाइन्छ पाइन्छ पाइन्छ, अवश्य पनि, अवश्य पनि। प्रधान
केपी शर्मा ओलीले कार्यक्रम ल्याउँदाखेरि तपाईँहरूले भन्नुभयो प्रधानमन्त्रीले सपना ल्याउन नपाउने भनेर तपाईँहरूले भन्दै हुनुहुन्थ्यो। आज प्रधानमन्त्री प्रचण्डले देश बनाउँछु, विकास गर्छु र मधेसको मुद्दालाई सम्बोधन गर्छु, संविधान कार्यान्वयन गर्छु भन्दाखेरि त्यो चाहिँ आपत्ति
आपत्ति भन्दाखेरि पनि यसो हो, भारत भ्रमणको सन्दर्भमा त्यो कुरा उल्लेखै नगरिकन अनि एउटा राजनीतिक भाषणको रूपमा, एउटा सम्बोधनको रूपमा आउला भनेको नीति कार्यक्रम र बजेट जस्तो, न त्यो नीति कार्यक्रम हो, न पुरै बजेट हो, न कुनै भाषण मात्रै हो, त्यस्तो टाइपको चाहिँ त्यो देखियो। त्यसो भएको हुनाले अनि फेरि
होइन। कार्यक्रम त राम्रो छ नि देशको लागि त, जनताको लागि त,
कुरा ठिकै छन्, कुरा उहाँले भनेका कुरा सब बेठिक छन् भन्न खोजे होइन। अब होइन, उहाँले जो भन्नुभएको छ ती कुराहरू जति लागू हुन्छन् भने त्यो त राम्रै हो, तर कति व्यवहारिक छन् छैनन् त्यो अहिले धरातलमा त्यो हेर्नु पर्यो।
त्यसमा तपाईँको विमति छैन प्रचण्डको कार्यक्रममा।
साथसाथै उहाँहरू समेत सम्मिलित भएको सरकारले नीति कार्यक्रम र बजेट उहाँहरूको समेत समर्थनमा उहाँहरू समेत सम्मिलित भएको बेलामा पास भएको छ। वास्तवमा त्यसलाई अहिले लागू गर्नुपर्ने हो, त्यसलाई कार्यान्वयन गर्नुपर्ने हो। त्यसो भएको हुनाले चाहिँ अब यो नीति कार्यक्रम हो कि बजेट हो कि भाषण हो कि भन्ने खालको अलि अन्यल खालको देखियो
वर्षमान पुनजी, प्रधानमन्त्रीको संसदमा जुन किसिमको सम्बोधन भयो पहिलो पटक प्रधानमन्त्री भइसकेपछि, यो भाषण हो कि राष्ट्रको नाममा सम्बोधन हो कि नीति र कार्यक्रम हो कि बजेट हो, भन्नुहोस् त।
हो कि बजेट हो,
यो राष्ट्रको नाममा सम्बोधन हो। सम्बोधन भनेको चाहिँ नीति पनि हुन्छ, कार्यक्रम पनि हुन्छ, योजना पनि हुन्छ, भिजन पनि हुन्छ, त्यहाँ चाहिँ कार्ययोजना पनि हुन्छ, कार्यतालिका पनि हुन्छ। न त प्रधानमन्त्री जागिर खान गएको त होइन नि त।
बजेट पनि हुन्छ, बजेट पनि हुन्छ।
किन नहुने? अनि के चाहिँ अनि जागिर खान गएको, कोही चाहिँ त्यहाँ भ्याकेन्सी खाली भएर गएको हो कि देशलाई ड्राइभ गर्छु, सुशासन गर्छु, शान्ति प्रक्रिया पुरा गर्छु। म पानी जहाजको सपना होइन, म अहिले 100वटा बस ल्याएर अहिले चाहिँ म यहाँ चाहिँ सार्वजनिक यातायात व्यवस्था गर्छु भने के अन्यथा भयो त?
त्यो त ठिक छ,
अनि म चाहिँ भूकम्प पीडितहरूको 2 लाख चाहिँ पुगेन, 1 लाख थपेर 3 लाख, अरू स्वरोजगार प्याकेज गरेर म 8 लाखको प्याकेज दिन्छु भने के अन्यथा भयो त नि?
त्यो राम्रो छ।
हाम्रै जनताले पाउने हो। त्यो त राम्रो। कर्णालीका जनतालाई म चाहिँ जस्तै जन्मिँदा र मर्दा चाहिँ जस्तै एकदम सामान्य खोले खाने, जाउलो खाने पनि चामल हुँदैन, त्यसैले 20-20 केजी दिन्छु। सामान्यतया चाहिँ एउटा फ्यामिलीलाई एक महिनालाई म चाहिँ जस्तै कमसेकम त्यो सुत्केरीले चाहिँ घर
20 केजी चामल दिने घोषणा
के जनताको लागि यो त साँच्चीकै भन्ने हो भने राहत त हो नि त, होइन
परिवारमा जाउलो त खान्छ भने के नराम्रो कुरो हो, राहत हो।
राहत हो, राहत हो, ठिक छ।
त्यसै गरी चाहिँ म चाहिँ सातै
यसलाई हामीले पोजिटिभली लिन सक्छौँ नि, सक्दैनौँ?
न यो यस कुरालाई धेरै नेगेटिभली लिनु पर्दैन।
प्रदेशमा
तपाईँको पार्टीले किन आपत्ति प्रकट गरेको त उसो भए?
चाहिँ जस्तै
अब यो अलिकति प्रष्ट भएन कि
वर्षमान पुनजी, प्रश्न पारिदिनुहोस् त
उहाँले वास्तव
एकदम प्रश्न
प्रधानमन्त्रीको सम्बोधनलाई।
भारत भ्रमणको बारेमा बोल्नु पर्थ्यो नि,
होइन, भारत भ्रमणको बारेमा आवश्यक परे अलग बोल्नुहुन्छ।
उहाँ त बोल्नु भएन नि।
यो त प्रधानमन्त्रीज्यू निर्वाचित भइसकेपछि पहिलो राष्ट्र सम्बोधन, अहिलेसम्म सम्बोधनै गर्नुभएको छैन
राष्ट्रको नाममा सम्बोधन गर्नुभयो नि त पहिलो पटक प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीले।
अनि सम्बोधन गर्दाखेरि एउटा कुरा के, सम्बोधन गर्दाखेरि अरू कुरा बोल्दाखेरि भारत भ्रमणको कुरासँग बोल्न आवश्यक थिएन।
सरकारको। होइन, त्यो त सन्दर्भ आउँछ, बोल्न सक्दैन, हाउसलाई बोल्नुपर्ने हुन्छ, त्यो त अलग्गै एजेन्डामा बोल्नु विशेष सम्बोधन होला, त्यसको लागि अलग विषय होला। यो त एउटा प्रधानमन्त्री भइसक्नु चाहिँ नयाँ सरकार बनेपछि नयाँ सरकारले के गर्छ त?
त्यो भारत भ्रमणको त कुरै आएन के।
लोकतन्त्र होइन आउला ल्याइन्छ त, लोकतन्त्रमा जनतालाई सुसूचित गर्ने, सरकारले के गर्छ, प्रधानमन्त्रीले के गर्नुहुन्छ भने त जानकारी दिने र भोलि त्यो चाहिँ काम गर्ने हो नि त।
तर महत्त्वकांक्षी भयो प्रधानमन्त्रीको सम्बोधनलाई भनेर भन्छ नि मान्छेहरू।
अलिकति महत्त्वाकांक्षी जरुरी हुन्छ। जनतालाई विकास चाहिएको छ, सुशासन चाहिएको छ, शान्ति चाहिएको छ, तीव्र विकास चाहिएको छ, केही सपनाहरू चाहिएको छ त रियलिस्टिक सपना, अलि अलि अस्ति अस्ति जस्तोको सपना होइन कि ग्राउन्डमा टेकेको
उसो केपी शर्मा ओलीको सपना रियलिस्टिक थिएन।
छैन। हेर्नु, त्यो अहिले पानी जहाज काठमाडौँमा जरुरी होइन कि पानी जहाज पनि आवश्यक पर्छ
युवराजजी,
अहिले केपी ओली प्रधानमन्त्री हुँदाखेरि त उहाँहरू नै मन्त्रीमण्डल सदस्य एकदम महत्त्वपूर्ण मन्त्रालय लिएर सँगै बस्नु भएको थियो, समर्थन गर्नुभएको थियो।
होइन, त्यो पानी जहाजको सपना त होइन।
त्यो सरकारको संयन्त्रको चाहिँ होइन, त्यो सरकारको संयन्त्रको संयोजकै प्रचण्डजी हुनुहुन्थ्यो। अनि उहाँहरूले फेरि केपी ओलीले बोलेका कुराहरू त्यो बेठिक थियो भनेर त्यति बेलाको कुरा भन्ने चाहिँ केही आवश्यक छ र?
नीति कार्यक्रम बजेट त्यही कार्यान्वयन हुन्छ, पास पनि भइसकेको छ, हामीले पास गरेका हौँ।
पूरक बजेट पनि तपाईँले ल्याउनु न।
त्यसमा अहिलेका बजेटका सरकारका नेताका नेतृत्वका प्राथमिकता फरक हुन्छन्, के प्राथमिकरण गरिन्छ पुनः त्यही बजेटभित्र, अनि चाहिँ केपीजीकै जस्ता तस्तै गर्ने भने त नयाँ सरकार किन त? त्यसैले केही न केही प्राथमिकता परिवर्तन हुन्छ नै, ल्याउन सक्छ, ल्याउनु पर्ने हुन्छ,
युवराजजी, सरकारले पूरक बजेट ल्यायो भने तपाईँहरूको आपत्ति हुँदैन?
अब कस्तो अहिले पूरक बजेट
होइन, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् है।
ल्याउनु पर्ने आवश्यकता छैन,
सक्छ नि वर्षमान पुनजी?
आवश्यक पर्यो भने ल्याउने कुरो हुन्छ।
यही फरक छ।
जनतालाई जस्तै
हामी के भन्छौँ नि, हिजोकै बजेटबाट काम चल्छ।
चलेसम्म चल्छ, त्यही नै मान्छौँ।
उहाँहरू समेत सम्मिलन भएको सरकार
नीति होइन, अहिले त कङ्ग्रेस छ, अरू पार्टी पनि छ नि त, होइन, पूरक बजेट आउन सक्छ
अहिले पूरक बजेट किन ल्याउनु पर्यो? यही नै फरक। उहाँहरू पूरक बजेट ल्याउने भन्दै हुनुहुन्छ, हामी आवश्यक छैन, हिजोकै बजेटले काम चल्छ भन्छौँ।
होइन, यस्तो पनि हो, सरकार चेन्ज भएपछि पुरै बजेट पनि रिभाइज गर्न पाइन्छ।
भिन्नता यही भयो नि त।
केपीजीको बजेट बोकेर हिँड्नुपर्छ खै दुनियाँमा छैन। सरकारको आफ्नो नीति हुन्छ, कार्यक्रम हुन्छ। विष्णु पौडेलजीकै बजेट बोकेर हिँड्नुपर्छ कहीँ पनि दुनियाँमा लेखेको छैन, संविधानमा पनि छैन, कानुनमा पनि छैन।
हिजो तपाईँहरू समेत सम्मिलित सरकार हो नि त्यो त,
त्यसरी हो, आज कङ्ग्रेस पनि छैन त। हिजोको सम्मिलित सरकारसँग कुरो नमिलेपछि, प्राथमिकता नमिलेपछि चेन्ज पनि हो। नैतिक रूपले र राम्रा कार्यक्रम हामी त्यहीलाई बोकेर हिँड्छौँ भनेको छौँ।
एमाले पनि जनता झुक्क्याउन चाहिँ जानेको छैन खुब।
त्यही
युवराजजी,
होइन? जनता झुक्क्याउने कुरा हुँदैन।
नीति अब चाहिँ
जनता होइन, जनता झुक्क्याउने हो कि होइन, हाम्रो नीति कार्यक्रम र बजेट हेरे थाहा भइहाल्छ।
होइन, त्यो नीति कार्यक्रममा जहाँसम्म स्वीकार्यता छ हामी त्यही लिएर जान्छौँ, किन हामी पनि छौँ त्यसमा।
कहाँ छ जनता झुक्क्याउने? जनता झुक्क्याउने कार्यक्रम त होइन नि त्यो त। जनताले त प्रशंसा गरे, समर्थन गरे,
छैन, समर्थन गरेका जति राम्रा जति हामी त्यसलाई लिएर जान्छौँ भनेकै छौँ।
व्यापक समर्थन गरे, उहाँहरूको समेत समर्थनमा बन्यो हो नि त्यो बजेट त।
तर हो, आज यस्तो हो, एमाले साथीले हामीले चाहिँ खुब पपुलर भयौँ भने त्योभन्दा राम्रो कार्यक्रम आएपछि उहाँहरू आत्तिनु भएको छ।
होइन, आत्तिन होइन, तपाईँहरूले होइन
आत्तिनु हुँदैन, हामी त्यही बोक्छौँ, त्यही बोकेर हिँड्छौँ, तर नपुग्छ। तपाईँहरूको दृष्टिकोण पुगेन। तपाईँहरूले अलि मध्यम वर्गतिर लाग्नुभयो, हामी चाहिँ कर्णालीतिर, गरिबतिर, मधेसतिर गऱ्यौँ।
तपाईँहरूले राम्रो गर्नुहुन्छ कि भन्ने आत्तिए भएन, तपाईँहरूले नराम्रो गर्नुहुन्छ कि भन्ने बरु आत्तिएको हो।
भूकम्प पीडितहरू हामी 31 जिल्ला प्रभावित, हामी भूकम्प पीडितहरूतिर गयौँ।
राम्रो गर्नुहुन्छ भने स्वागत छ,
अब 2 लाख त्यो त चाहिँ सुशीलजीले घोषणा गरेर 2 लाख हो नि त, उहाँहरूले होइन नि त, नि भयो नि त।
भूकम्प पीडित जनतालाई त राहत त भयो नि आजको दिनमा।
त्यो ठिक छ।
हो, त्यहाँ गएर उहाँहरू आत्तिनु भएको छ, उहाँहरू त आत्तिनु भएको छ।
8 लाख रुपियाँ दिने
होइन जनताले
किन आत्तिने?
कुरा आयो नि त बाहिर।
होइन जनताले 8 लाख रुपियाँ, साँच्चै जनताले 8 लाख रुपियाँ पाउँछन् भनेदेखि उहाँहरूलाई धेरै स्वागत छ।
जनता त सबै काम हो, त्यसैले उहाँहरू आत्तिनु भएको छ। आत्तिनु हुँदैन, त्यो त हाम्रै नेपाली जनता, हाम्रै नेपाल देशलाई हुने कुरो न हो।
आत्तिन जरुरी नै छैन। होइन, राजनीतिमा आत्तिनु किन जरुरी छ?
हो, त्यसैले विरोध होइन, त्यही हो, स्वागत गर्ने हो।
राम्रो काम गर्नु हो भनेदेखि त स्वागत छ, त्यो लागू हुनु पर्यो।
बरु यसो
त्यो जनताले वास्तवमा साँचो अर्थमा पाउँछन् भने हाम्रो पुरै पुरै समर्थन हुन्छ।
हो, विपक्षी दल भनेको प्रमुख प्रतिपक्ष भनेको वाचडग हो। कमरेड प्रचण्डको सरकारले यो लिएर आएको छ,
त्यसैले राम्रो गर्नु हो भने समर्थन हुन्छ, र खालि कुरो मात्रै गर्ने, काम नगर्ने।
उसो अहिले सरकारले राम्रो गरिरहेछ भन्ने एमालेको निष्कर्ष पनि हो।
अब त्यो चाहिँ अब उहाँले चाहिँ के राम्रो गर्न खोजेको उहाँले गरेको छु भन्नुहुन्छ, तर यो परीक्षा चाहिँ अब गरेपछि देखाउनु हेर्नु पर्यो।
प्रचण्डजीले
अब
त्यसैले यो जे आएको छ त्यसलाई उहाँहरूले हेर्नुहोस्, कार्यान्वयन हुन्छ।
कार्यान्वयन हुन्छ प्रचण्डजीले बोल्नुभएको कुरा,
कार्यान्वयन नभएको दिन प्रतिपक्षले विरोध गरोस्, खण्डन गरोस्, खबरदारी गरोस्, हामी त्यसको लागि त खुल्ला अपिल
यो कार्यान्वयन होस्, ल ठिक छ, ठिक छ, कार्यान्वयन गर्नु।
तर साधन र स्रोत कहाँबाट जुटाउने वर्षमान?
गरेका छौँ। साधन स्रोत छ, आत्तिनु पर्दैन हो।
तपाईँ त अर्थमन्त्री भइसकेको नेता हो यो देशमा।
अहिले 10 खर्ब प्लसको बजेट छ। गत वर्ष चाहिँ को बजेट म त्यहीँ आउँदैछु।
2 खर्ब चाहिन्छ नि त प्रचण्डले भने जस्तो गरी दिनको लागि त जनतालाई 8 लाख दिन त,
त्यो अब त्यो 2 खर्ब कहाँबाट ल्याउनुहुन्छ, ठिक छ, त्यो अब कहाँबाट ल्याउनुहुन्छ हेरौँ, त्यो ल्याउनु हो भने राम्रै भयो नि,
गत हामी ल्याउँछौँ, हामी बिना सोर्स भनेको छैनौँ। हामी एमालेका साथीहरू छ, बेला बेला बिना रिसोर्सको आउने सरकारको टाउकोमा भारी बोकाउने पक्षमा छैनौँ।
कुरो त्यति मात्रै हो।
हामी कार्यक्रम ल्याएकोलाई योजनासहित बजेटसहित ल्याउँछौँ। जस्तै के छ भने गत वर्ष जम्मा 56% खर्च भयो, पुँजीगत खर्च। कति बचत भयो भने 1 खर्ब 27 अर्ब बचत छ, 1 खर्ब 27 अर्ब। त्यसमध्ये यो नयाँ बजेटमा त्यहीबाटै 59 अर्ब राख्ने कुरो गरेको छ।
किनभने तपाईँले गर्न सकेका काम प्रचण्डजीले गर्नुभयो नि त।
सुन्नुहोस्, हो 59 अर्ब चाहिँ ल्याउँछ अहिले
युवराजजी, भूकम्प पीडित जनतालाई तपाईँले केही पनि दिन सक्नु भएको थिएन 9 महिनामा केपी शर्मा ओलीले।
हो, केही दिनुभएको थिएन,
सारा योजना बनाएको थियो, हिजो बनेको योजना आज उहाँहरूले लागू गर्दै हुनुहुन्छ।
हो त वर्षमान पुन्जी
होइन, बेठिक कुरो हो।
हिजो बनेको योजना के भयो त भन्दा त्यो यस्तो त्यो योजना यसो भयो, त्यो योजना कार्यान्वयन गर्ने बेलामा केपी ओलीको सरकार गयो, ठिक्क उहाँहरू आउनुभयो, हिजो बनाएका योजना उहाँहरूले लागू गर्न खोज्दै हुनुहुन्छ।
सुशीलजीले 2 लाख दिनुभयो, हामी 3 लाख भनेका छौँ, प्लस 8 लाख भनेका छौँ, अनि कसरी बन्छ? उहाँहरू कागजमा बनाइराख्नु भएको थियो, हामी काममा लग्यौँ।
त्यही त योजना लागू गर्ने बेलामा ठ्याक्क के हुन्, सरकार ढालिदिनु हो कि
प्रचण्ड कमरेड आउँदा जम्मा 40,000 होइन, उहाँ कागजदेखि कागज कागजदेखि गर्दै हुनुहुन्थ्यो। कमरेड प्रचण्ड खबरदार, म चाहिँ फायर गर्छु, 45 दिनभित्र गएन भने भन्नुभयो। 3,19,000 हिजो, आज 3.5 लाख पुगिसक्यो। 3.5 लाख जनतामा पहिलो किस्ता पुग्दो रहेछ नि एक महिनामा।
केपी ओलीको सरकार अहिलेसम्म बस्या भए यो उसले पनि गर्थ्यो।
15 महिना के छ गर्दैन थियो, गर्ने हो त 1.5 वर्षमा
गर्न सक्ने
गर्ने
गरिसक्थ्यो नि।
आधार थिएन नि त केपी शर्मा ओलीसँग।
हिजो योजना नबनेको आज कसरी लागू हुन्थ्यो यो भन्नुहोस्?
1.5 वर्ष होइन, योजना बनाउनु भएको थियो, कार्यान्वयन गर्नु भएको थिएन, कार्यान्वयन थिएन, फिचोलो कागज मात्रै।
हिजो योजना नबनेको भए हिजो त्यो तम तयार पस्केको भात उहाँहरूले खाने बेला ठ्याक्क आइपुग्नु हो, शङ्का छ नि।
हामी केही समय विश्राम लिन्छौँ, विश्रामपछि संविधान संशोधन किन र के का लागि भन्ने बारेमा बहस गर्छौँ।
ल ठिक,
हमलाको हमला,
विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। अब धमलाको हमला सुरु हुन्छ। संविधान संशोधन एमालेको बटम लाइन हो कि होइन आजको दिनमा युवराजजी?
अहिलेको अवस्थामा संविधानको कार्यान्वयन मुख्य कुरा हो। अहिलेको नेपाली जनताको सबै राजनीतिक पार्टीको
संविधान संशोधन नभइकन कार्यान्वयन नै हुन सक्दैन, मधेसी मोर्चाले भनिसके युवराजजी।
ए बाबा तपाईँ संविधान बनाउनु भएको छ, त्यसलाई कार्यान्वयन गर्नु न, खालि त्यसलाई संशोधन संशोधन मात्रै गरिरहनु।
अनि मधेसको मुद्दा पनि त मेन हो नि, होइन र? मधेसवादी दलको मुद्दालाई सम्बोधन नगरिकन संविधान कसरी कार्यान्वयन हुन्छ युवराजजी भन्नुहोस् त।
यत्रो लडाइँ, सुन्नुहोस् यस यता सुन्नुहोस्, म भन्दैछु सिधा, तपाईँलाई सिधा जवाफ म दिन्छु।
तपाईँ सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् त।
नेपालको जुन नयाँ संविधान बनेको छ त्यो संविधानमा नेपाली जनता मधेसका, पहाडका, हिमालका सबै विभिन्न जाति जनजातिका समस्याहरू त्यो संविधानले सम्बोधन गरेको छ। यद्यपि केही संविधानमा कतिपय असन्तुष्टिहरू हरेकका छन्।
अहिले तत्काल एमाले संविधान संशोधनको पक्षमा छ कि छैन भन्नुहोस् ठ्याक्कै।
संविधान संशोधन किन, कुन विषयमा, कुन विषयमा, कुन विषयमा?
वर्षमान पुनजी तपाईँ जस्टिफाई गरिदिनुहोस् त, तर्कपूर्ण उत्तर दिनुहोस् त। आज अहिलेको अवस्थामा संविधान संशोधन किन होइन युवराजजी?
खालि संशोधन संशोधन भएन, केमा संशोधन,
यसबारेमा वर्षमान पुनले,
संविधान संशोधन आवश्यक छ, संविधान कार्यान्वयनको लागि संशोधन आवश्यक छ।
कुन विषयमा, कुन विषयमा?
किनभने कार्यान्वयन प्रमुख हो। संविधान कार्यान्वयनको लागि असन्तुष्ट समूहलाई सम्बोधन गरेर मात्रै कार्यान्वयन हुन्छ। त्यसै कार्यान्वयन भनेको संशोधन हो, संशोधन भनेको कार्यान्वयन हो, यसरी बुझ्नुपर्ने हुन्छ। र मधेसी जनजाति थारू लगायतको असन्तुष्टि पक्षलाई मिलाउन सकिने जति, सबै त सकिँदैन, मिलाउन सकिने जति ठाउँमा संशोधन गरेर मिलाएर संविधानको स्वीकार्यता बढाएर संविधान कार्यान्वयनमा जानुपर्छ।
युवराजजी उहाँको तर्कसँग तपाईँको सहमति छ?
यस्तो छ, मेरो फेरि पनि भनाइ के छ भने तपाईँ अहिले कुन विषयमा केन्द्रित हुने हो?
संविधान संशोधन गरेर देशको समस्याको समाधान गर्ने, चुनावमा जाने वातावरण बनाउने।
संविधान कार्यान्वयन गरेर मुलुकको समस्या समाधान गर्ने हो या संशोधन नै संशोधनमा समय बिताउने हो?
वर्षमान पुनजी तपाईँहरू
के गर्ने?
होइन, कार्यान्वयन, संविधान कार्यान्वयन मुख्य, संविधान
कार्यान्वयन गर्ने कि संशोधन नै संशोधन गरिरहने?
गर्दै जाने।
कार्यान्वयन अहिले मुख्य हो।
असन्तुष्टि त भइरहन्छ,
संविधान कार्यान्वयनको लागि असन्तुष्ट पक्षलाई पनि सम्बोधन गर्दै जाने हो। हाम्रो नेपालको संविधान अहिलेको नेपालको संविधान दुई प्रकारको हुन्छ, एउटा गतिशील हुन्छ, एउटा अहिले रिजिड खाले।
100% समर्थन हुँदैन कसैको पनि।
हाम्रो विगतका 47 संविधान फेर्नै नपाउने, फेर्नलाई विद्रोह गर्नुपर्ने, रक्तपातपूर्ण सङ्घर्ष गर्नुपर्ने। तर अहिलेको संविधान लचिलो छ, एकपल्ट संशोधन पनि गरिसकेका छौँ। परिवर्तित आवाजहरूलाई, जनता आवाजलाई बेला बेला सम्बोधन गर्दै गर्दै अब छिमेकी भारतको 123 पटक संशोधन भइसक्यो 50 वर्षमा भन्दा हाम्रो पनि संशोधन हुँदै जनताका आवाज नयाँ नयाँ जनादेशलाई सम्बोधन गर्दै गतिशील ढङ्गले जाने हो।
तर आजको दिनमा संविधान संशोधन हुँदैमा समस्याको समाधान हुन्छ र?
त्यस अर्थमा अहिले
उपेन्द्र यादवले रिपोर्टर्स क्लब नेपालमा भन्नुभएको छ, तत्काल सम्बोधन नगर्ने हो भने मधेसी मोर्चा सरकारबाट बाहिरिन सक्छ।
होइन, उपेन्द्रजीको धम्कीले मात्रै पनि डराउने कुरो हुँदैन।
उपेन्द्रजी पनि उत्ताउलो ढङ्गले आएर हुँदैन, उहाँ पनि जिम्मेवार नेता हो, देशको परराष्ट्र मन्त्री भइसक्या, देश चलाइसक्या, अरू मधेसवादी पार्टी र मोर्चाका साथी पटक पटक राज्यको निकायमा बसेका हुन्। उहाँहरू आफू हुँदा के के गर्नुभयो त्यो पनि आफूले पनि हेर्नुपर्छ, जनताले त हेरेको छ। त्यसैले उहाँहरू पनि जिम्मेवारपूर्वक यो देश हाम्रो पनि हो, यहाँ विभिन्न चाहिँ वर्ग समुदाय छ, त्यसका भावना छन् भन्ने बुझ्दै साझा बिन्दुहरू खोज्नुपर्छ। धम्काएर, हकारेर, तर्साएर यसो गर्छु भनेर हुँदैन। जिम्मेवारपूर्वक आउनुपर्छ उहाँहरू। तर सरकार उहाँहरूको आवाज सुन्न तयार छ, संविधान संशोधन गर्न तयार छ।
तर तपाईँले संविधान संशोधनको प्रस्ताव किन अगाडि बढाउन सक्नु भएन त आजको दिनमा?
त्यो होइन, एक्लै बढाउनलाई केही अप्ठ्यारै छैन। दुई तिहाई चाहिन्छ, एमाले पनि न्यूनतम समझदारीमा आउनुपर्छ, मधेसी आन्दोलन स्वयं पनि आउनुपर्छ।
संशोधन केमा गर्ने हो?
त्यस अर्थमा संविधान संशोधन थुप्रै ठाउँ जस्तै
के भएन भने संशोधन केमा गर्ने हो? के विषय हो
के केमा गर्ने?
सीमाङ्कनमा
त्यो चाहियो कि खालि संशोधन संशोधन भनेर
सीमाङ्कनको कुरा गर्नुभयो भने प्रदेशको सीमाङ्कनमा संविधान संशोधन गर्ने,
सीमाङ्कनमा उठिरहेको छ, त्यसै गरी राष्ट्रिय सभामा प्रतिनिधित्व बारेमा उठिरहेको छ, त्यसै गरी चाहिँ जस्तै भाषा सम्बन्धी उठिरहेको छ। त्यसैले यसलाई अलग्गै बसेर बस्दै बस्दै विषयलाई साँगुर्याउनुपर्छ।
त्यसो प्रस्ताव आउनु पर्यो नि।
पुरै पुरै के अरे संशोधनै भनेको संशोधन भन्ने बित्तिकै संशोधनभित्र डराउनु
संशोधन मात्रै भनेर भएन नि, कङ्क्रिट प्रस्ताव के हो?
तपाईँहरूले कङ्क्रिट प्रस्ताव किन दिन सक्नु भएन त?
कुरो भएन। भइरहेको छ,
युवराजजीले
संशोधनको
छलफल तीन दलमा विभिन्न चरणमा छलफल भएको छ।
भनिसक्नुभयो, सरकारले किन अहिलेसम्म प्रस्ताव दिन सक्? छलफल भएको छ युवराजजी,
ओलीजी बाहिर गएको हुना, ओलीजी विदेश जानुभयो हुनाले फर्केपछि भन्ने भएको थियो, देउबाजी पनि बाहिर हुनुहुन्थ्यो, उहाँहरू दुवै नेता फर्किसक्नु भएको छ।
कङ्क्रिट प्रस्ताव आएकै छैन, कुनै प्रस्ताव आएको छैन।
अनौपचारिक छलफल पनि सुरु भइसकेको छ। अस्ति भर्खरै स्थानीय तहको चाहिँ पुनर्संरचनाबारे तीन दलको छलफल भएर समझदारी पनि बनाएको थियो, राम्रो कुरो हो। स्थानीय निकाय तहको चुनावमा जाने, चैत मसानसम्म चुनावमा जाने, आयोगलाई काम गर्न दिने भन्ने पनि कुरो भएको छ, त्यो त राम्रो कुरो हो।
तर मधेसी मोर्चा तपाईँहरूको प्रस्तावमा सहमतिको पक्षमा छैन नि त आजको दिनमा।
मधेसी मोर्चा होइन, मधेसी मोर्चा या
मोर्चाले भनिसक्यो, अस्वीकार गरिसक्यो। स्थानीय निकायको पुनर्संरचनामा तपाईँहरूले सहमति गर्नुभयो, तर मोर्चाले असहमति व्यक्त गर्यो।
हो।
उहाँ तीन पार्टीले सहमति गरे, उहाँका केही असहमति छन्। त्यसै गरी मधेसी मोर्चा काङ्ग्रेस माओवादीले संविधान संशोधनको सैद्धान्तिक सहमति गर्छ, एमाले असहमति गर्छ। यही त बहुदलीय पार्टी, बहुविचार, न त पार्टी किन अलग अलग त मधेसीमा सोच्नुपर्छ।
एमाले आजको दिनमा संविधान संशोधनको लागि आफूलाई उभ्याउँछ उभ्याउँदैन?
अब के छ भने संविधानमा 100% राजनीतिक पार्टीहरू जनताको सबैको सबैको समर्थन यो मलाई लाग्छ असम्भव छ।
युवराजजी,
यो हामीले के छ भने भोलि कुनै
एमाले पार्टीले साथ दिन्छ दिँदैन? सरकारले नयाँ प्रस्ताव तपाईँलाई दिनुभयो भने आज सरकारको छ नि आधिकारिक व्यक्तिको रूपमा वर्षमान पुन्जी हुनुहुन्छ आजको दिनमा यो कार्यक्रममा, किनभने प्रधानमन्त्री प्रचण्ड अहिलेको अवस्थामा संविधान संशोधनको पक्षमा हुनुहुन्छ वर्षमान पुन्जी।
कि त पहिला त्यो एजेन्ट
पक्षमा हुनुहुन्छ, मधेस आन्दोलन, जनजाति थारू आन्दोलनको आवाज सम्बोधन गर्ने हुनुहुन्छ, उहाँहरूलाई पनि विन विनमा लिएर आउनेमा हुनुहुन्छ।
संशोधन के विषयमा गर्ने हो
सीमाङ्कनको बारेमा, प्रदेशको सीमाङ्कन
त्यो आउनु पर्यो प्रस्ताव।
एमाले पार्टीले प्रस्ताव माग्यो वर्षमान पुन्जी,
अहिलेको यो 7 प्रदेशको जुन छ सीमाङ्कन छ त्यसलाई उहाँहरूले कहाँ कहाँ पार्न खोज्या
ठिक छ, उहाँ सकारात्मक, कमसेकम अघि चाहिँ हुँदैन भन्नुहुन्थ्यो, अहिले विषय हेरेर गर्छौँ भन्छ, विषय हेरेर गरौँला, ठिकै छ, त्यसो केही छैन।
त्यो। तर त्यसो भएर एउटा कुरा त उहाँहरूसित संशोधनको कुरा मात्रै छ, एजेन्डा छैन, ठोस
एजेन्डा छ,
एजेन्डा छ वर्षमान
प्रस्ताव छैन।
एजेन्डा छ, बकाइदा छ, ठोस छ,
पुन्जी संविधान संशोधनको?
कहाँ छ खै? कहाँ छ?
छलफल चलिरहेछ, भाषा सम्बन्धी कुरो चलिरहेछ, सीमाङ्कनको कुरो चलिरहेछ, राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने बारे कुरो चाहिँ मजाले चलिरहेछ।
कहाँ छ? कुन विषयमा छ? त्यसो भएर प्रस्ताव आयो भने, यदि प्रस्ताव आयो भने त्यो राष्ट्रको पक्षमा छ भने हामी समर्थन गर्छौँ।
एमाले सहयोग गर्छ, संविधान संशोधनको पक्षमा एमाले उभिन्छ।
यदि त्यो राष्ट्रको पक्षमा छ भने,
राम्रो कुरो गर्नुभयो, त्यो चाहिँ राम्रो स्वागत योग्य कुरो हो।
यदि त्यो राष्ट्रियताको पक्षमा छ, राष्ट्रको पक्षमा छ, नेपालको राष्ट्रिय अखण्डताको चाहिँ पक्षमा छ, मुलुक जोगाउने पक्षमा हुन्छ भने पहिला प्रस्ताव आओस् अनि त्यसमा छलफल गरौँला।
कार्यान्वयन गर्नको लागि पनि त संशोधन गर्नुपर्ने आवश्यकता सिर्जना भयो नि त
जब तपाईँ संशोधन मात्रै गरिरहनुहुन्छ भने त्यो कार्यान्वयन हुँदैन।
युवराजजी।
अब हामीसित समय छैन,
संविधान संशोधन नभइकन कार्यान्वयन नहुने भयो।
हामीसित समय छैन।
युवराजीले दुईटा कुरो गर्नुभयो, अघि हुँदै हुँदैन भन्नुभयो, पछि इस्यु वाइज भन्नुभयो, अहिले फेरि कार्यान्वयन भन्नुभयो, संशोधन जरुरी छैन भन्नुभयो।
मैले बारम्बार भनिरहेको छु, एमाले पार्टीको ठोस धारणा भनेको अहिले संविधान कार्यान्वयन गर्ने हो।
त्यसैले एमाले पार्टीले ठोस धारणा बनाउनु पर्यो। राष्ट्रिय पार्टी हो, सेकेन्ड लार्जेस्ट पार्टी हो,
संविधान कार्यान्वयन गर्ने अहिलेको मुख्य कार्यभार हो। यो नेकपा एमालेको ठोस धारणा हो। संविधान जो बनाएको छ त्यो ठोस होइन, त्यसलाई कार्यान्वयन गर्नु पर्दैन, लागू गर्नु पर्दैन।
तर मधेसवादी दलले आजसम्म यो संविधानलाई मानेका छैन नि त,
मधेसी जनताले त मानेका छन्, मधेसका केही पार्टीले मानेका छैनन्।
होइन, उहाँहरूको अहिले अलिकति चाहिँ दोहोरो चरित्र भयो।
त्यसरी भनौँ न, मधेसका केही
आफू सरकारमा हुँदा चाहिँ संविधान संशोधन गर्ने अनि अरूले गर्न हुँदैन।
पार्टीहरू असन्तुष्ट छन्।
इस्यु वाइज जरुरी विषयहरू, आन्दोलन पक्षका आवाजहरूलाई अधिकतम सकिनेसम्म सम्बोधन गर्नुपर्छ, नसकिने कुरो सकिँदैन।
के हो त त्यो विषय? त्यसो भए
सीमाङ्कनको विषय, भाषाको विषय, राष्ट्रिय सभा प्रतिनिधित्व विषयहरू बहसमा छन्, त्यो कुरोहरू चाहिँ छलफल छन्।
त्यसो यस्तो विषय ल्याउनुहोस् जसमा काङ्ग्रेस, एमाले, माओवादी र मधेस केन्द्रित दलहरूलाई समेत उनले समेत सबैले सहमत गर्न सक्ने एजेन्डा के हो?
र
संविधान संशोधनको त्यो विषय के हो?
किनभने एमाले पनि त द्वैत मनस्थिति त बनाउनु भएन नि त।
द्वैत मनस्थिति नै छैन। फेरि म भन्छु
दोहोरो चरित्र छ एमालेको बेला बेलामा।
होइन, एमालेको प्रष्ट दृष्टिकोण यो जुन संविधान बनेको छ त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामी केन्द्रित भएर लागौँ।
कार्यान्वयन गर्नको लागि चुनाव हुनु पर्यो।
चुनाव हुनु पर्यो, स्थानीय निकायको चुनाव हुन, प्रदेशको हुनु पर्यो।
स्थानीय तहको, प्रदेशको, केन्द्रीय चुनाव हुन पर्यो, सङ्घीय चुनाव हुन पर्यो,
बस अब 74 माघ 7 भित्रमा
त्यसको लागि समझदारी हुनु पर्यो।
त्यसको लागि दलहरूको बिचमा सहमति हुन पर्यो।
यी तिनवटा चुनाव हुनु पर्यो। माघ 7 भित्रमा
यो कसरी हुने त चुनाव आजको दिनमा संविधान संशोधन नभइकन भन्नुहोस् त?
सब हामी पार्टी, प्रमुख पार्टी तयार हुनु पर्यो।
अनि मधेसमा आजको दिनमा तपाईँहरूले छ नि सहमति नखोजिकन चुनाव हुन सक्छ?
के हामी एउटा
हुँदैन,
वर्षमान
कुरा सुन्नुहोस् है,
हुँदैन।
पुन्जी,
उहाँले अस्ति चुनाव गर्न खोज्नुभयो, मङ्सिरमै भन्नुभयो, पछि चाहिँ मङ्सिरको लागि चाहिँ जस्तै उहाँहरूले नसक्नेतिर पुगिसक्नु भएको छ। त्यसैले जे जे हठ देखाए पनि एमाले पार्टी र नेता साथीले स्वयंलाई के थाहा छ भने केही न केही विषय सम्बोधन नगरेर मधेस, थारू, आदिवासी जनजाति समझदारीमा आउँदैन। समझदारीमा नआएपछि संविधान कार्यान्वयनको चाहिँ मुख्य एजेन्डा कार्यान्वयन हुँदैन।
अथवा त्यो केही न केही विषय भने के त? यसरी लमसममा भन्नु भएन नि, केही न केही विषय भने के?
भाषाको कुरो हो,
भाषामा के त?
तपाईँलाई थाहा छैन विवाद छ नि।
सीमामा के त? ठोस धारणा के?
झापादेखि कञ्चनपुरसम्म र मधेसमा दुई प्रदेश,
त्यो त त्यहाँको जनताले मान्नु पर्यो नि, त्यहाँका सभासदले मान्नु पर्यो नि, त्यहाँका जनप्रतिनिधिले मान्नु पर्यो नि।
एमाले मान्छे मान्दैन।
पहिला त जनताको मनोभावना बुझौँ न।
जो सीमाङ्कन कुरो गरिराखे नमानिराखे समूहसँग छलफल गर्नुपर्छ, ऊ कहाँसम्म आउँछ समझदारी बनाएर जानुपर्छ। संविधान संशोधन आवश्यक पर्यो संशोधन गरेर, होइन यही भित्र नै चाहिँ के समझदारी भने राम्रो कुरो। मुख्य कुरो त सात प्रदेशलाई आधार बनाउँदै अगाडि कहाँ कसरी हामी संविधान कार्यान्वयनको वातावरण, निर्वाचन लगायतको संविधान कार्यान्वयन बन्छ, त्यसमा चाहिँ जान सकिन्छ।
सात प्रदेशलाई आधार बनाएर
उहाँहरू त्यसमा चाहिँ मेरै गोरुको बाह्रै तक्का भन्नुभयो भने त्यो बेठिक कुरो हुन्छ।
उसो मधेसवादी दलको मागलाई सम्बोधन गर्नको लागि एमाले पार्टी तयार छ आजको दिनमा।
सम्बोधन गरौँ, कसरी छलफल गरौँ नि त। सब अब के छ भने पहिला जस्तै भन्नुहोस्, अहिले तीनवटा प्रमुख राजनीतिक पार्टीहरू जुन एमाले, काङ्ग्रेस, माओवादी छन्, जसको चाहिँ वास्तवमा प्रयत्नमा यो संविधान बन्यो, यो साँचो हो नि।
छलफल त पहिला पनि त भएको हो नि तपाईँहरूको बिचमा,
यदि यी तीन पार्टी सहमत नभएको भए यो संविधान बन्ने थिएन। अब यो कार्यान्वयन गर्नुको लागि पनि यी तीन पार्टी सहमत हुनुपर्छ।
होइन? संविधान कार्यान्वयन गर्नको लागि तीन पार्टीमा सहमति हुनुपर्छ, तर संशोधन गर्नको लागि आजको दिनमा एमाले तयार भएन भने त दुर्घटना पनि त हुन सक्छ नि।
त्यसो भएर यदि संविधान तर हेर्नुहोस्, मेरो भनाइ नै ऋषिजी, मेरो भनाइ के छ भनेदेखि यी तीनवटा पार्टी बसेर संविधान अहिले संशोधन गर्न पर्ने, नगरी नहुने र त्यो संशोधन गर्दा मधेसका चाहिँ मागहरू अथवा मधेसी दल केही पार्टीहरू छन्, तिनीहरूले चाहिँ तिनीहरू वास्तवमा समर्थनमा आउन सक्ने बाटो के हो, उपाय के हो, एजेन्डा के हो, त्यसमा बसौँ, छलफल गरौँ नि त पहिला।
वर्षमान पुन्जी, त्यो उपाय छ तपाईँहरूसँग?
त्यसमा बसेर छलफल गरौँ नि त पहिला, त्यो एजेन्डा ल्याउनु पर्यो नि त।
उपाय हुन्छ, उहाँहरू कमसेकम उपाय खोजौँ भन्नु सकारात्मक कुरो हो। हुँदै हुँदैन, हामी मान्दैन मान्नु भन्ने भए त उपाय खोजौँ, छलफल गरौँ, सीमाङ्कनका ठाउँहरू हेरौँ, कहाँ कहाँ असन्तुष्टि हुन्, त्यो त राम्रो कुरो उहाँहरूको।
हामी त्यस्तो त्यो विषय के हो? तर हामीसित समय छैन, यो पनि बुझौँ हामीले।
त्यसै गरी भाषा
हामीसित समय अत्यन्त सीमित छ।
आयोग गठन भइसकेको छ, त्यसले रिपोर्ट दिन्छ, त्यसका आधारमा चाहिँ भाषा सम्बन्धी कुरोहरू छ लाई चाहिँ छलफल गरेर टुङ्गेर जाउँ।
हामीले तीनवटा निर्वाचन गर्नुपर्ने छ।
होइन, दलका नेताहरूमा इच्छा शक्ति भयो भने त समस्याको समाधान त गर्न सकिन्छ नि, सकिँदैन?
हो, इच्छा शक्ति भयो भने जसरी आज ती तीन दलका नेताहरू मिलेर यो संविधान निर्माण गरे, यी तीन दल यिनी नेताहरू मिलेर आज सबै हामी मिलेर गणतन्त्र हामी ल्यायौँ, यत्रो आन्दोलन गऱ्यौँ, यी सारा काम हामी गऱ्यौँ, हामी सबै मिलेर शान्ति प्रक्रिया टुङ्ग्याएर आजसम्म यो स्थितिमा हामीले मुलुकलाई ल्याएका छौँ भनेदेखि अब पनि हामी वास्तवमा राम्रोसँग छलफल गरेर एउटा चाहिँ अगाडि बढ्ने हो भने हिजोको भन्दा अब स्थिति अनुकूल छ, स्थिति असहज छ, समस्या समाधान हुँदैन।
सकिन्छ। यहाँ हो,
उस भए प्रधानमन्त्री प्रचण्ड सञ्जीवनी बुटी छ देशको समस्या समाधान गर्न,
यसको लागि सबभन्दा उपयुक्त व्यक्ति भनेको कमरेड प्रचण्ड, उहाँको नेतृत्वबाट सबैलाई समझदार गराउन सक्नुहुन्छ।
उहाँले चुनाव गराउन सक्नुहुन्छ वर्षमान पुन्जी? ठ्याक्कै भन्नुहोस् त, चैतमा स्थानीय तहको।
र अहिले मधेसी जनताको लागि, थारूको लागि, जनजातिको लागि पनि कमरेड प्रचण्ड नै हो जसले यो एजेन्डा उठाउनु भयो, डायलगको लागि समझदारीको उपयुक्त मान्छे। त्यसै गरी कङ्ग्रेस र एमालेको बिचमा एउटा ठुलो पार्टी भनेर चाहिँ एउटा कम्पिटिसन छ, को ठुलो को सानो, अब चुनाव, त्यसमा पनि हामी बिचमा बसेर उहाँहरूको समझदारी गर्न सक्छौँ,
हामीले
युवराजजी, समस्याको समाधान हुन्छ उस भए
समझदारी गर्न सक्छौँ।
एकदम अब हेर्नु,
उपयुक्त पात्र र उपयुक्त
जाँदा जाँदै
जाँदा जाँदै लास्टमा हेर्नुहोस्, लास्टमा मेरो भनाइ के छ भन्दाखेरि नै हामीले निकै ठुला समस्या हल गरेर आएका छौँ।
शक्ति भने अहिले माओवादी केन्द्र नै हो।
अब पनि हामीले समस्या समाधान गर्न सक्छौँ। त्यसको लागि प्रमुख तीनवटा राजनीतिक पार्टीहरू सहमति गरेर माघ 7 भित्र, 74 माघ 7 भित्र तीनवटा निर्वाचन अनिवार्य रूपले सम्पन्न गर्ने, त्योभन्दा अगाडि भनिएको जुन फागुन चैतभित्रमा स्थानीय तहको निर्वाचन अनिवार्य रूपले गर्ने ठोस योजना क्यालेन्डर सहित अगाडि बढ्नुपर्छ र संविधान संशोधन गर्नै पर्ने हो। र यदि मधेस केन्द्रित दलहरूलाई सहमतिमा ल्याउन सक्ने बाटो
ल्याउनको लागि एमाले बाधक बन्दैन।
छ भने साँच्चै यो सरकार अहिले आएको छ नि, यो सरकारले स्थानीय तहको निर्वाचन गरोस्, चैतभित्रमा गरोस्। यदि यो चुनाव भयो भने उहाँहरू सफल हुनुहुन्छ, हामी पनि सफल हुन्छौँ। प्रतिपक्षले हामी चुनाव चाहेका छौँ, हुन्न कि भन्ने हाम्रो डर हो।
तिनवटा निर्वाचन हुन्छ।
वर्षमानजी होइन, वर्षमानजीलाई मेरो कुरो के हो त भन्दाखेरि तपाईँहरूले सरकारको अहिले नेतृत्व गर्नुभएको छ, तपाईँहरू अहिले पहिला नम्बर 1 स्थानीय तहको निर्वाचन चैतमा गर्ने, चैतसम्म गर्ने भन्नुभएको छ। ल, चैतसम्ममा तपाईँले स्थानीय तहको निर्वाचन गर्नुभयो भने त्यो तपाईँहरूको लागि पनि ठुलो सफलता हुन्छ र हामी त्यसलाई welcome गर्छौँ, हामी स्वागत गर्छौँ त्यसलाई।
ल धन्यवाद।
हामी नेगेटिभ होइन नि, तर हामीलाई डर के हो त भन्दा
होइन, तिनै तहको निर्वाचन 2074 माघभित्र हुन्छ, त्यो सम्पन्न गर्न सकिन्छ।
गर्ने गरी योजना बनाउनु पर्यो।
त्यो योजना छ, होइन
योजना छैन नि त, नीति पनि छैन, कार्यतालिका पनि छैन,
अब छिटो छिटो ऐन कानुन बनाउनु पर्यो, यति धेरै ऐन कानुन
होइन, तालिका होइन, छ
नीति पनि तोक्न सकेका छैन निर्वाचन आयोगले।
बनाउनु पर्ने छ, ऐन
वर्तमान पुञ्जी।
होइन, त्यो त समझदारीका साथ जान सकिन्छ, तिनै चुनाव गराउन सकिन्छ।
थुप्रो ऐन कानुन बनाउनु बाँकी छ।
र त्यसमा हाम्रो प्रतिबद्धता र सरकारको प्रतिबद्धता के हो भने तिनै तहका चुनाव समयभित्रै हुन्छ, संविधान कार्यान्वयन गरिन्छ। तर एमाले जसरी अहिले युवराजीले भन्नुभएको लचकतापूर्वक जो चाहिँ अलिकति असन्तुष्ट समूहलाई ल्याएर समझदारी गर्ने उहाँले सहयोग गर्नुपर्छ।
Thank you so much.
धन्यवाद।
घरि घरि कुरा गर्छन् थरी थरी, कुरा गर्छन् थरी थरी, हैरान पार्छन् कटैभरि। गति सास्ती बिचरी इज्जत राख्छिन् कमला। कमलाको हमला, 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 कमलाको हमला।